समाजसेवी तथा युवा व्यवसायी शैलेन्द्र सिटौलाले आफ्नो जन्मदिनको अवसरमा इलाका प्रहरी कार्यालय बिर्तामोड र जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको पुनर्स्थापनाका लागि भौतिक तथा आर्थिक सहयोग गर्नुभएको छ। विगतदेखि नै सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएका सिटौलाले यस वर्षको जन्मदिनलाई पनि सामाजिक उत्तरदायित्वमा समर्पित गर्दै सुरक्षाकर्मीहरूलाई आवश्यक सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका उपाध्यक्ष समेत रहनुभएका सिटौलाले यसअघि अघिल्लो वर्षको जन्मदिनमा पनि बिर्ता बजार स्थित दुर्गा मन्दिरमा खानेपानीको बिल भुक्तानी गर्दै सहयोग गर्नुभएको थियो। यस पटकको सहयोगमा बिर्ता पार्टी प्यालेस, शाही प्यालेस र इलामको श्री अन्तु स्थित होटल हिल टावरको तर्फबाट आर्थिक सहयोग जुटाई युवा व्यवसायी शैलेन्द्र सिटौला, सरोज सिटौला र गोपाल मैनालीले संयुक्त रूपमा सहयोग गर्नुभएको हो। सहयोग अन्तर्गत जिल्ला ट्राफिक कार्यालय झापाका लागि एक थान अफिस टेबल, इलाका प्रहरी कार्यालय बिर्तामोडलाई एक थान अफिस टेबल र प्रहरी चौकी बिर्ता बजारका लागि एक थान लो बेड प्रदान गर्नुभएको छ। साथै रु 25,000 नगद सहयोग समेत प्रदान गरिएको इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोड जिल्ला ट्राफिक कार्यालय पुनर्स्थापनामा सक्रिय विपिन बजगाईले बताउनुभयो।
अहिलेसम्म जति सहयोगहरू आएको छ स्वतः स्फूर्त रूपमा आएको छ। नगद, जिन्सी सम्पूर्ण सामानहरू स्वतः स्फूर्त रूपमा आएको छ। हामी कहीँ त्यसरी भन्न, माग्न, अनुरोध गर्न गएका छैनौँ, होइन। सयौँ हजारौँको सङ्ख्यामा सहयोगी मनहरूले आफसे आफ एक अर्कामा घनीभूत छलफल गरेर आफै आएर हामीलाई चाहिँ यहाँ बुझाएको अवस्था छ। आजको यो दुईवटा टेबल हस्तान्तरण चाहिँ आज हाम्रा युवा व्यवसायी शैलेन्द्र सिटोलाको जन्मदिन पनि परेको हुनाले त्यो उपलक्ष्यमा उहाँहरूको टिम मिलेर जुन हस्तान्तरण गर्नुभएको छ, साई पार्टी प्यालेस, होइन, म बिर्ता पार्टी प्यालेस दुईजना, अनि नाम चाहिँ शैलेन्द्र सिटोला, के नाम, होटल हिल टावर, अनि नाम चाहिँ मलाई पनि सबैको गोपाल मैनाली, सरोज सिटोला, शैलेन्द्र सिटोला संयुक्त रूपमा सबै मिलेर जुन गर्नुभएको छ। सर्वप्रथम उहाँहरूलाई धेरै धेरै यो दसैँको बिचमा पनि इलाका प्रहरी कार्यालय सम्पूर्णलाई ट्राफिकलाई सहयोग गर्न जुन तदारुकता देखाउनु भयो, जन्मदिनको दिन आफ्नो परिवारसँग बिताउने समय पनि आज यहाँ चाहिँ यो सहयोगी मन, यो उद्धार कार्यमा, यो जुन पुनर्निर्माण कार्यमा जुन जोड दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र नगद रु 25,000 पनि उहाँहरूले यही टिमले चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो विषयमा धेरै धेरै धन्यवाद उहाँलाई, विशेष गरेर साई पार्टी प्यालेस शैलेन्द्र भाइलाई एकदम हार्दिक नमन गर्दछु। जन्मदिनको सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
गत भाद्र 23 र 24 गते जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलनका क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बिर्तामोडमा तोडफोड तथा क्षति पुगेको थियो। त्यसको पुनर्निर्माणका लागि स्थानीय समाजसेवी विपिन बजगाईको सक्रियता र अन्य सहयोगी मनहरूको स्वतःस्फूर्त सहयोगबाट पुनर्स्थापनाको काम तीव्र रूपमा अघि बढिरहेको छ। सहयोग कार्यक्रममा सहभागी समाजसेवीहरूका अनुसार यस्तो कार्यले प्रहरी जनसम्पर्क अझ मजबुत बनाउनका साथै सामाजिक सद्भाव र सहकार्यको राम्रो उदाहरण प्रस्तुत भएको छ। यसरी नै सबैले सहयोग गरिदिनु हुन इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोड, त्यसैगरी जिल्ला ट्राफिक कार्यालय पुनर्स्थापनामा सक्रिय विपिन बजगाईले सम्पूर्ण सहयोगी मनहरूलाई आग्रह गर्नुभयो।
अब यो अफिस सञ्चालन गर्न नि यहाँका दैनिक क्रियाकलाप गर्न ट्राफिकमा कम्प्युटरहरू, प्रिन्टरहरू, कुर्सी, टेबल, ढोकाहरू फुटेका छन्, होइन, ढोकाहरू काम नलाग्ने भएका छन्। अनि इन्भर्टर, ब्याट्रीहरू तल इलाका प्रहरी कार्यालयमा मुद्दा शाखामा केही नै छैन, होइन। तपाईँको इन्भर्टर, ब्याट्री लगायत विभिन्न उपकरणहरू, प्रिन्टर, कम्प्युटर, फोटोकपी मेसिन, धेरै कुराहरूको जरुरी छ। अब डाटा सङ्कलन भइरहेछ। यो विजय दशमीको कारणले सबै कार्यालयमा सबै प्रहरी तथा उहाँका कर्मचारीहरू अनुपस्थित भएको हुनाले सबै जुटेको छैन। हाम्रो टिमको साथीहरू पनि सबै चाहिँ आफ्ना नित्यकर्ममा जुट्नु भएको छ, कतै पारिवारिक जमघटमा। हामी रमेशजी र म चाहिँ अहिले यहाँ निरन्तर एक दिन पनि हामी छुटाएका छैनौँ। टिकाको दिन भोलिपल्ट अहिले रेगुलर आएका छौँ। त्यो कारणले अब भोलि पर्सिदेखि चाहिँ सबै कुराहरू आउँदै हुन्छ। तपाईँकै मिडिया मार्फत हामी चाहिँ सहयोगको चाहिँ अनुरोध गर्छौँ, अपिल गर्छौँ र के के आवश्यक हुन्छ तपाईँलाई पनि हामी जानकारी गराउँछौँ पत्र पत्रिका मार्फत। उहाँलाई धन्यवाद हजुर।
स्थानीय बासिन्दाहरूले पनि युवाहरूबाट आएको यस्तो प्रकारको सकारात्मक पहलको खुलेरै प्रशंसा गरेका छन्। उनीहरूका अनुसार समाज रूपान्तरणका लागि यस्ता कामहरू प्रेरणादायी रहने बताएका छन्।